जिन्दगी एक्लै आफू जन्मिने हो, एक्लै मर्ने हो होइन, दुःख मानेर कसलाई के गर्ने। तर यस्तो कि परिस्थिति के आज मैले एकदम मम्मीलाई फिल गरेको छु।
ए सर त्यस्तो होइन सर, त्यस्तो होइन सर,
हे तेरिका, नरुनुहोस् के दाइ।
सर हामी छौँ।
अब इन्द्रेणी टिम नै नभइसकेपछि कोही पनि नभएपछि म त यो सायद बिहे क्यान्सल गर्थेँ होला, तर अब यो यत्रो तयारी गरिसकियो होइन।
अब इन्द्रेणी टिमले अब खुसी
ए, बिहेको दिन त खुसी हुनुपर्छ कि हाँस्नुपर्छ?
अँ त अहिले मेकअप गरेको झन् अहिले पुसिन्छ।
नरुनुहोस्, नपोल्नु के बढी।
होइन कि मलाई त कस्तो फिल हुन्छ, मेरो यति धेरै आफन्त हुनुहुन्छ कि होइन, तर म आज आफन्त नभए जस्तो मन्दिरमा बिहे गरेर परेको कि मैले।
हो
म त्यही पनि किनभने मैले के सोचेको थिएँ, म यत्रो मेरो संसारभरि सबै आफन्त हुन्, तर आज म एक्लो छु कि सर।
होइन, हामीले बुझ्छौँ सर। हो
आज यो बिहेमा होइन दुःख स्वाभाविक लाग्छ होइन। म घर जान्थेँ होला, मेरो घरमा म जग्गे गर्थेँ होला, यदि आमाहरू बोलाउँथ्यो होला, सासू ससुराहरू बोलाउँथ्यो होला, कैलालीबाट दाईहरू हुनुहुन्छ मेरो, कति धेरै छ, कति सबै छ, मैले कसैलाई नै बोलाएन कि सर।
हेलो
कारण के भने अब यहाँ इन्द्रेणी टिम भइहाल्छ होइन, त्यसपछि मेरो यहीँ शुभचिन्तकहरू हुनुहुन्छ भनेर म यो यसो गरेँ।
हजुर अङ्कल, म यहाँ बिहेमा छु है, मेरै बिहेमा छु, एकछिन म पछि बोल्छु ल।
अनि त्यही भएर आज नरमाइलो त सर यति धेरै लागेको छ कि सायद अब यो खुसी हुनुपर्ने मात्रै भयो। म खास मन्दिरमा आएर बिहे गर्ने, एक्लै बिहे गर्ने खालको मान्छे हुनुहुन्छ
ए सर तपाईँको साथमा यहाँ मन्दिरमा भगवान् हुनुहुन्छ त होइन र? भगवान् हुनुहुन्छ, बुवा आमा नभए पनि, इन्द्रेणी टिम नभए पनि यसो रुने होइन के? हेर्नु त कति माया गर्ने श्रीमती पाउनु भएको छ तपाईँले, यही नै भाग्यमानी सम्झिनुहोस् आफूलाई है।
मेकअप बिग्रियो क्या कान्छीको।
होइन, हो सर होइन। म मन्दिरमा आएर मलाई बिहे गर्ने थिएन, म गाउँ जान्थेँ, घरमा गएर गर्थेँ होइन।
घर बेगर गर्नुहुन्थ्यो।
आमाहरूले घरमा आऊ, अब यहाँ त किनभने इन्द्रेणी टिम छ, अभिभावक कृष्ण दाई हुनुहुन्छ, यत्रो टिम उहाँहरू अस्ति जानुभयो।
कहिले जानुभएको इन्द्रेणी टिम चाहिँ बाहिर कहिले जानुभयो? आज जानुभयो कि हिजो जानुभयो?
मैले दाईलाई त्यो पनि भनेको हो कि तपाईँ 23 गते उता कार्यक्रम छ भने बिहान प्लेनमा भए पनि बिहान मलाई एकचोटि त्यहाँ जग्गे मण्डपमा गएर आशीर्वाद दिएर हजुरहरू पछि जानु होला, त्यो पनि भने, त्यो पनि नमिल्ने, 22 गते जानुपर्ने, उताको आयोजकको कुरा भएका कारणले उहाँहरू जानुभयो होइन। ठिकै छ एकदम, अब के गर्ने, यस्तै हो परिस्थिति, यस्तै भयो होइन, ठिक होइन, हो सर होइन। तर मैले आफ्ना साथीहरूलाई सबैलाई इन्भाइट गर्न पनि सकिनँ कि सर।
हो
मसँग पछाडि साथ दिने, व्यवस्थापन गरिदिने, खाना खुवाइदिने मान्छे पनि त चाहियो नि त। म जग्गे मण्डपबाट उठेर भात पकाएर अरूलाई अब व्यवस्थापन हिजो अस्ति मात्रै अब त्यो कार्यक्रमको उता जान पर्ने भएर हामी अहिले त्यो खासै अब घरबाट पनि बोलाउन पाइएन, त्यही भएर सट्याकसुटुक यस्तै बिहे गर्नुपर्ने भयो। सबैलाई निम्तो धेरैलाई दिनै सकिएन, अब टिमै नभएपछि अलिक गाह्रो भयो, त्यही भएर अब यस्तो परिस्थितिमा छौँ सर एकदम।
के छ इन्द्रेणी टिम नआउने नि हो आज?
आज इन्द्रेणी टिम अब प्रोग्राममा जानुभयो उहाँहरू। मैले अब खास हाम्रो बिहे गर्ने भनेको 12 गते यो महिनाको, 16 गते अनि यो 23 गते लगन रहेछ होइन, 22 र 23।
हजुर हजुर,
अब 12 गते र 16 गते हाम्रो यो म्याग्दीको कार्यक्रम, म्याग्दी भैरवाका विभिन्न ठाउँमा कार्यक्रम थियो, त्यसलाई अलिक पछि सार्न पऱ्यो भन्ने कुरा भयो इन्द्रेणीबाट। अनि मैले यो 23 गतेको तयारी गरेँ, फेरि 23 गतेमा पनि स्यान्जामा कार्यक्रम लिनुभएको रहेछ अफिसबाट। अनि त्यही भएर अब टिम उता गयो, अब हामी यस्तै भयो एकदमै। अब दुःख लाग्यो, दुःख त अब तपाईँ अब यहाँ रुन मात्रै सकेको छैन, म अलि नरुने मान्छे, हाँस्ने मान्छे भएर भयो।
तर दुःख त लाग्छ नि होइन सर?
मैले न अब यदि इन्द्रेणी टिम आज हुँदैन थियो भने त म यहाँ मन्दिरमा आएर बिहे गर्न मलाई अस्तित्वै थिएन कि।
हो
म किनभने म त गाउँ जान्थेँ, गाउँमा मेरो आमाहरू हुनुहुन्थ्यो, मेरो गाउँले हुनुहुन्थ्यो, आफन्तहरू सबै हुनुहुन्थ्यो। तर मेरो के सोच भयो भने इन्द्रेणी टिम छँदैछ, त्यसपछि सबै पत्रकारहरू आउनुहुन्छ, कलाकारहरू बोलाउन पाइन्छ, अनि म यहाँ उ गर्छु भनेर मन्दिरमा गरेँ। नत्र भने मलाई यहाँ मन्दिर आउने अहिले मसँग त यहाँ मेरो आफ्नै प्राइभेट आफन्तहरू पनि हुनुहुन्न कि। म त यो
तर कार्यक्रम सार्न मिल्थेन र सर तपाईँको विचारमा?
अब मैले भनेको उहाँहरूलाई कोसिस गरेको त्यो मिल्दैन भन्नुभयो। अब मिल्दैन भनेपछि इन्द्रेणी टिम अब उता जानुभयो होइन। मेरो त खास यहाँ त अहिले आफन्त नै हुनु भएन कि, म त मेरो त आमाहरू हुनुहुन्थ्यो, ठुलो बुवाहरू हुनुहुन्थ्यो, दाईहरू नेपालगञ्ज हुनुहुन्छ, नेपालगञ्जबाट बोलाउँथेँ म, सबै गर्थेँ। तर एक्कासी यस्तो पर्दाखेरि म घरबाट मान्छे बोलाउने पनि अवस्थामा भएन, घर जाने पनि अवस्था भएन कि। म त आज अब आफ्नो बिहे, म त किनभने आफ्नो बिहे आफैले गर्नुपर्ने अवस्था आयो होइन। अब घरमा कोही छैन, इन्द्रेणी टिम भए सहयोग गर्नुहुन्छ भन्ने हो। अब त्यो अब यस्तै के भन्ने, प्राविधिक मिस्टेक भन्ने के भन्ने। ए अब
तर के सोच्नु भएको छ जस्तो तपाईँले त अब इन्द्रेणी टिम आएर इन्द्रेणी टिमसँगै गरेर रमाइलो होला होइन सोच्नु भएको थियो होला नि त होइन? त्यही कारणले गर्दाखेरि
म खास सर यो तयारी नगरे भए म बिहे गर्दैन थिएँ आज। मेरो आफ्नो मन के, म यस्तो म अब यो रुन मात्रै सकेको होइन सर होइन, साँच्चीकै भन्दाखेरि। किनभने अब यस्तो बिहेमा त आफ्ना नजिकका मान्छेहरू आफन्तहरू हुनपर्छ भन्ने हो नि त।
तपाईँले काठमाडौँबाट बिहा गर्नुको कारण पनि जस्तै इन्द्रेणी टिम पनि सँगै हुन्छ भन्ने हो।
तर हो त्यही म त यस्तो हो, म पहिला मेरो गाउँकोलाई दिएँ, गाउँकोमा पनि गाउँमा पनि अरूको ऋण हुन्छ होइन।
नरुनु है नरुनु।
अब ऊ खाएको सबैको खाएको हुन्छ, हामीले पनि आफूले एउटा बिहे गरेर अरूलाई भात खुवाउनुपर्छ भन्ने हिसाबमा म पोहोर साल गाउँमा गएर मैले उहाँहरूलाई पार्टी दिएँ। हामीले विविध कारणवश सिन्दुर हालेको थिएन, म यति बेला हाल्ने थियौँ।
म इन्द्रेणीमा पनि किनभने यहाँ इन्द्रेणी टिम छ अनि मेरो पत्रकारहरू, शुभचिन्तकहरू, कलाकारहरू सबै हुनुहुन्छ, सबैलाई बोलाएर अरू पार्टी दिन त नसकौँला, एक छाक भात खुवाउँछु भन्ने मेरो आफ्नो सोच थियो। तर अब यो टिमै यहाँ भएन, इन्द्रेणी टिमै नभएपछि म त यो बिहे सायद म क्यान्सल गर्थेँ होला म त्यस्तो।
जस्तो तपाईँले प्रस्ताव राख्दाखेरि के भन्नु, तपाईँ प्रस्ताव राख्नुभयो होला नि, जस्तै कार्यक्रम सार्नुहोस् भनेर प्रस्ताव राख्नुभएको,
तर मैले प्रस्ताव किन नराख्नु र? म कृष्ण कणेल दाजु इन्द्रेणी टिम बिनाको मलाई बिहे गर्न त मेरो मनै थिएन नि त। म त यत्रो तयारी गरिसकेँ, यत्रो सबैतिर गरेर आज क्यान्सलै गर्न नमिल्ने भएर म मात्रै हो सर होइन। तर मलाई एकदम पीडित लाग्यो।
यो प्रस्ताव राख्दाखेरि चाहिँ के भन्नुभयो उहाँहरूबाट?
अब उता अब क्यान्सल गर्न मिल्दैन भन्नुभयो होइन। अब नमिलेपछि अब ठिक छ, अब जानुहोस्, अब त्यहाँ रोकेर रोकिने कुरा भएन होइन। त्यही भएर अब एकदम पीडा।
काजलजी तपाईँलाई पनि त लाग्थ्यो होला इन्द्रेणी टिमसँगै, किनभने तपाईँ इन्द्रेणीबाटै आउनुभएको कलाकार होइन?
सबैजनालाई एकदम हार्दिक नमस्कार छ हाम्रो। हाम्रो पनि त्यही चाहना थियो, हामी बुढाबुढीको नै अब इन्द्रेणी आदरणीय दाई कृष्ण दाईको अगाडि हामीले बिहे गर्ने भनेर, नत्र त हामी जुम्ला जान्थ्यौँ होइन। अब
हामी घर जान्थ्यौँ, यदि घरै जान नसक्ने आफन्तहरू बोलाउँथ्यौँ कि। तर यो त के भइदियो भने अब
हो।
तर केही छैन, ठिक छ,
तपाईँको हामी 12 गते र 16 गते खासो गर्ने भनेको त्यो बेला भैरव म्याग्दी कार्यक्रम भएर अब क्यान्सल गरौँ, अलि पछाडि सारौँ सर भन्ने कुरा भयो हाम्रो दिपक सरहरूले सबैले होइन। ल ठिकै छ नि त भन्ने कुरा भयो। 23 गते छ भनेर मैले 23 गतेको तयारी गरेँ, तर त्यहाँ कार्यक्रम उता स्यान्जाको कार्यक्रम लिनुभएको रहेछ, त्यही भएर उहाँहरू टिम उता जानुभयो, हामी यता आयौँ। अब ठिकै छ, यस्तै छ।
ल ठिकै छ। हजुर हस्,
अब सुख दुःख त्यही हो जिन्दगीमा, अब सोचे जस्तो नहुँदो रहेछ होइन।
हजुर
अब मैले आफैले भनेर पनि नपुग्ने होइन।
कहिले हो तपाईँको बिहाको फिक्स भएको चाहिँ, कहिले कति कहिलेबाट हो, कतिको?
मैले त अब यो महिनाभरि सुरुबाटै मैले अब इन्द्रेणी टिमलाई भनेको थिएँ कहिले बिहे गरौँ, अब सबैसँग बसेर छलफल भन्दा पनि अफिसमा अब 12 गते 16 गते खास गर्ने भनेको लगन थियो होइन। त्यो बेला म्याग्दी यता भैरवा कार्यक्रमहरू भएर त्यो बेला क्यान्सल हानियो, अब 22-23 गते सार्न पऱ्यो भनेर हामी त्यो तयारी गरेका थियौँ। तर त्यो बेला पनि अर्को कार्यक्रम लिनुभएको रहेछ, अफिसबाट रहेछ पहिले लिएको, अनि त्यही भएर अब क्यान्सल गर्न मिल्दैन भनेर उहाँहरू जानुभयो।
भनेपछि आज इन्द्रेणीका सदस्य कोही पनि आउनुहुन्न?
कोही पनि छैन यहाँ त, मेरो आफन्त पनि कोही हुनुहुन्न। एकदम म यति पीडा छु कि म आफ्नो बिहे आफै गरिरहेको छु होइन। त्यही भएर नि मैले के सोचेको थिएँ, धेरै साथीभाइहरूले हामीलाई खबर पनि गरेन भन्ने होला। मैले के सोचेको थिएँ भने मेरो आफ्नो केही नभने एउटा कलाकार टिम, त्यसपछि पत्रकार साथीहरू र शुभचिन्तकहरू जो जो माया गर्ने, धेरै नसकिने एक छाक भात खुवाउँछु भन्ने सोचेको थिएँ। अब इन्द्रेणी टिम नै नभइसकेपछि, कोही पनि नभएपछि म त यो सायद बिहे क्यान्सल गर्थेँ होला। तर अब यो यत्रो तयारी गरिसकियो होइन, म
काजलजीको मनमा कस्तो लागिरहेको छ थोरै भनिदिनुहोस् न, यो जस्तै इन्द्रेणी टिम आज नहुँदाखेरि, किनभने तपाईँहरू त अब इन्द्रेणीका कलाकार होइन, इन्द्रेणीबाटै चिनिएको, तर इन्द्रेणी
हजुर। अब ठिकै छ होइन, उहाँ अब कार्यक्रममा जानु भएको छ, अब दुःख मानेर पनि केही छैन। अब हामीले बिहेको कुरा अब रोक्न मिलेन, किनभने यो 23 गते हाम्रो चाहिँ लास्ट लगन हो होइन।
हो
ठिकै छ, तैपनि अब कोही हुनुहुन्न, मेरो बुवा मम्मी पनि हुनुहुन्न, माथि सासु आमा पनि हुनुहुन्न, ससुराबा पनि हुनुहुन्न, कोही हुनुहुन्न आफन्त। हाम्रो आन्टी हुनुहुन्छ, मेरो आदरणीय आन्टी, बोलाउनै पाएन कि।
बोलाउनै पाएन क्या हामी।
अब इन्द्रेणी भइसकेपछि,
बिचरा नरमाइलो भयो,
कस्तो
आदरणीय दाइ कृष्ण दाई
त्यो त
नरमाइलो भयो के
भइसकेपछि होइन, पोहोर साल जुम्ला गएर हामीले सबै
नरमाइलो भएर हामीलाई पनि।
एन्टी लाइट पऱ्यो के यहाँ लास्टै।
पोहोर साल घर गएर सबै गरेको पार्टी होइन, खानपिनदेखि लगेर पोहोर साल अलिकति हाम्रो सिन्दुर लाउनेमा अलिकति समस्या भएको कारणले गर्दाखेरि चाहिँ हामीले एक वर्ष पर्खिनु पर्यो। तर पोहोर साल जुम्ला सबै भइसकेपछि घरमा योचोटि चाहिँ इन्द्रेणी टिमसँग काठमाडौँमा रमाइलो गरौँला भन्ने सोच थियो। तर पनि केही छैन, सबैजनालाई धेरै धेरै धन्यवाद। एकदम म खुसी छु, बुढो पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ।
सर, खुसी हुने कोसिस गर्नुहोस् है सर, दुखी मन नगराउनुहोस्, किनभने जिन्दगीमा एकपटक बिहा हुने हो।
होइन, ठिक छ, ठिक छ। दुखी यो संसारमा यस्तो छ सर होइन, जिन्दगी एक्लै आफू जन्मिने हो, एक्लै मर्ने हो होइन। दुःख मानेर कसलाई के गर्ने। तर यस्तो कि परिस्थिति के, आज मैले एकदम मम्मीलाई फिल गरेको छु
ए सर त्यस्तो होइन सर, त्यस्तो होइन सर,
हे तेरिका, नरुनुहोस् के
ए बिहेको
सर हामी छौँ नि, हेर्नु त तपाईँको लागि हामी आएका छौँ त।
दाइ,
Chhatra sir, Chhatra sir,
Chhatra sir,
Chhatra sir please,
हामी छौँ त दाइ तपाईँको लागि, किन उ गर्नु पर्यो क्या?
Chhatra sir, क्यामेरा अलिक पछाडि गर्नु सर।
camera.
नकराउनु न हे
छत्र सर,
दाइ, नगर्नु के, नरुनु के, हामी छौँ त दाइ तपाईँको लागि, हामी यहाँ छौँ त तपाईँको लागि। अब इन्द्रेणी टिमले अब
बिहेको दिन त खुसी हुनुपर्छ कि हाँस्नुपर्छ?
हो त अहिले मेकअप गरेको झन् अहिले पुसिन्छ।
नरुनुहोस्, नखोल्नु के बढी।
होइन कि मलाई त कस्तो फिल हुन्छ, मेरो यति धेरै आफन्त हुनुहुन्छ कि होइन, तर म आज आफन्त नभए जस्तो मन्दिरमा बिहे गरेर परेको कि मैले।
हो
म त्यही पनि किनभने मैले के सोचेको थिएँ, म यत्रो मेरो संसारभरि सबै आफन्त हुन्, तर आज म एक्लो छु क्या सर।
होइन, हामीले बुझ्छौँ सर। हो
आज यो बिहेमा होइन दुःख स्वाभाविक लाग्छ होइन। म घर जान्थेँ होला, मेरो घरमा म जग्गे गर्थेँ होला, यदि आमाहरू बोलाउँथ्यो होला, सासू ससुराहरू बोलाउँथ्यो होला कैलालीबाट, दाईहरू हुनुहुन्छ मेरो कति धेरै छ, कति सबै छ, मैले कसैलाई नै बोलाएन कि सर।
हेलो
कारण के भने अब यहाँ इन्द्रेणी टिम भइहाल्छ होइन, त्यसपछि मेरो यहीँ शुभचिन्तकहरू हुनुहुन्छ भनेर म यो यसो गरेँ।
हजुर अङ्कल, म यहाँ बिहेमा छु है, मेरै बिहेमा छु, एकछिन म पछि बोल्छु ल।
अनि त्यही भएर आज नरमाइलो त सर यति धेरै लागेको छ कि सायद अब यो खुसी हुनुपर्ने मात्रै भयो। म खास मन्दिरमा आएर बिहे गर्ने, एक्लै बिहे गर्ने खालको मान्छे हुनुहुन्छ
ए सर, तपाईँको साथमा यहाँ मन्दिरमा भगवान् हुनुहुन्छ त होइन र? भगवान् हुनुहुन्छ, बुवा आमा नभए पनि, इन्द्रेणी टिम नभए पनि यसो रुने होइन के? हेर्नु त कति माया गर्ने श्रीमती पाउनु भएको छ तपाईँले, यही नै भाग्यमानी सम्झिनुहोस् आफूलाई है।
मेकअप बिग्रियो के मेरो कान्छीको।
होइन, हो सर होइन।
तर मैले आफ्ना साथीहरूलाई सबैलाई इन्भाइट गर्न पनि सकिनँ कि सर।
हो,
मसँग पछाडि साथ दिने, व्यवस्थापन गरिदिने, खाना खुवाइदिने मान्छे पनि त चाहियो नि त। म जग्गे मण्डपबाट उठेर भात पकाएर अरूलाई अब व्यवस्थापन गर्नै सक्दिनँ होइन, मसँग कोही पनि भएन कि सर।
हामीलाई भन्नुहोस् सर के के गर्नुपर्छ, बरु हामी खट्टिम्ला, टेन्सन नगर्नुहोस्।
हो त्यो चाहिँ हो सर होइन।
पछि
तर समयले अब त्यस्तो बनायो, ठिक छ, मलाई त्यस्तो छैन। तर मलाई पीडा के भने अब म आज मेरो कोही पनि नभए जस्तो फिल भयो कि मलाई, किनभने हामी मात्रै भएर मेरो यत्रो आमाहरू हुनुहुन्थ्यो, मामाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मेरो सन्तानै कति ठुलो छ, सबै संसारभरि मान्छे छ कि।
सही हो त्यो त।
ओहो,
तर आज म इन्द्रेणी टिम छ भनेर यस्तो गरियो। अब टिम नै उता भएपछि म एकदम एक्लो फिल महसुस भयो कि। म मन्दिरमा आएर मलाई बिहे गर्ने थिएन, म गाउँ जान्थेँ, घरमा गएर गर्थेँ होइन।
घर बेगर गर्नुहुन्छ।
आमाहरूले घरमा आऊ, अब यहाँ त किनभने इन्द्रेणी टिम छ, अभिभावक कृष्ण दाई हुनुहुन्छ, यत्रो टिम उहाँहरू अस्ति जानुभयो।
कहिले जानुभएको इन्द्रेणी टिम चाहिँ बाहिर कहिले जानुभयो? आज जानुभयो कि हिजो जानुभयो?
मैले दाईलाई त्यो पनि भनेको हो कि तपाईँ 23 गते उता कार्यक्रम छ भने बिहान प्लेनमा भए पनि बिहान मलाई एकचोटि त्यहाँ जग्गे मण्डपमा गएर आशीर्वाद दिएर हजुरहरू पछि जानु होला, त्यो पनि भने, त्यो पनि नमिल्ने, 22 गते जानुपर्ने, उताको आयोजकको कुरा भएका कारणले उहाँहरू जानुभयो होइन। ठिकै छ एकदम, अब के गर्ने, यस्तै हो परिस्थिति, यस्तै भयो होइन, ठिक छ। म त्यही भन्दै अब कसैसँग गुनासो पनि छैन, दुःख पनि छैन होइन।
हुन्छ सर, तर नरुनुहोस् सर है, हामी छौँ, आँसु नझार्नुहोस्, आँसु नझार्नु होला, हामी छौँ, तपाईँसँग
हाम्रो भाग्य नै यस्तै छ, तर यो स्वाभाविक हुँदो रहेछ कि।
हस्, अब
दर्शक श्रोता हुनुहुन्छ, भगवान् हुनुहुन्छ है।
हस्, thank you.
धन्यवाद।
जानुहोस् जानुहोस् काममा, अब बिहा गर्नुहोस्, केही पऱ्यो भने भन्नुहोस् है। ल
सर कहाँ बसौँ हामी? यहीँ बसौँ।
रुम जोड्न पर्ने यार,
अन्त दिदी है, त्यो यहाँ अर्को फर्म छ कि छैन कहीँ यस्तै माग्नु पऱ्यो क्या यहाँले?
के पारा भयो कि
होइन दिन पऱ्यो, दिँदैन भन्ने छ भएपछि दिन पऱ्यो, पैसा दिन्छौँ त हामी।
हो,
त्यो समितिको के
बिचरा यार, कस्तो नमजा।
कस्तो नमजा लाग्यो आज यार,
हजुर दाइ,
बिहाको दिन चाहिँ धुरुधुरु रोइदियो है।